प्रचण्ड, माधव कुमार नेपाल र वामदेव गौतम एकै ठाउँमा एकीकृत कम्युनिस्ट पार्टी गठनको तयारी। एमालेका 23 जना नेताहरूको गद्दारीपनले ओली सरकार ढल्यो, सूर्य थापा। अध्यादेश ल्याएर संवैधानिक नियुक्त सबै खारेज गरिदिने, माधव कुमार नेपाललाई पार्टी फुटाउन सजिलो बनाउने घोषणा। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको प्राथमिकता नै चुनाव हो, शङ्कर पोखरेल। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालुवाटार छोड्ने, बस्नेतको नेतृत्वमा 2000 गाडी र 3000 मोटरसाइकल र्यालीसहित स्कटिङ गरिने तयारी। प्रधानमन्त्री शेरबहादुर देउवालाई माधव कुमार नेपाल पक्षले विश्वासको मत दिने। पहिला आधिकारिकता विवाद टुङ्गाउने अनि मात्रै सरकारमा जाने जसपाको निर्णय। र जाँदा जाँदै शेरबहादुर देउवा सरकारप्रति कठोर बन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दिए खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमाले भित्रका 23 जना नेताहरूको गद्दारीका कारणले सरकार ढलेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत 23 जना नेताको नाम सार्वजनिक गर्दै थापाले उक्त आरोप लगाएका छन् भने पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 23 नेतामाथि थापाले गद्दारी गरेको आरोप लगाएका छन्। उनले नेता नेपाललाई कांग्रेस सभापति शेरबहादुर देउवाको बैशाखी बनेको समेत आरोप लगाएका छन्। उनले सामाजिक सञ्जालमा नेकपा एमाले र अध्यक्षको नेतृत्वको सरकार ढालेर शेरबहादुर देउवाको बैशाखी बन्ने र पहिलो बधाई दिने आतुर माधव कुमार नेपालको निम्ति त यो हर्ष विभेद क्षण होला। जनादेश विपरीत परमादेशबाट श्री शेरबहादुर देउवाको क्रममा नियुक्ति हलोतासी मुङ्ग्रो बनाए जस्तो हो, उनले बताएका छन्। यिनै 23 जनाको गद्दारीको कारणले यस्तो परिणाम आएको हो भन्दै झलनाथ खनाल, माधव कुमार नेपाल, राजबहादुर बुढा लगायतका नेताहरूको नाम लिएर नै उनीहरूलाई गद्दारीको संज्ञा उनले दिएका हुन्। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्ल्याउने तयारी भइसकेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र वामदेव गौतम एकै ठाउँमा एकीकृत कम्युनिस्ट पार्टी गठनको समेत तयारी गरेका छन्। देशमा उत्पन्न नयाँ राजनीतिक घटनाक्रमले एकीकृत कम्युनिस्ट पार्टी गठनको तयारी भएको छ भने एकीकृत कम्युनिस्ट पार्टी गठनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले तयारी थालेका हुन्। विश्वस्त स्रोतका अनुसार प्रचण्ड, नेपाल र गौतम बीच विभिन्न चरणमा छलफल भइसकेको छ भने उनीहरूले बृहत कम्युनिस्ट पार्टी गठनको खाका तयार गरेका छन्। सकेसम्म नेकपा एमालेको ओली खेमालाई पनि समेटेर पुनः पार्टी एकीकरणको प्रयास थाल्ने विषयमा पनि कुराकानी भएको बुझिएको छ। त्यसका लागि गौतमले अन्तिम प्रयास गर्ने बुझिएको छ भने ओली समूह एकतामा आउने सम्भावना न्यून छ। त्यो अवस्थामा पनि माओवादी केन्द्र र एमालेको नेपाल र गौतम समूह मिलेर एकीकृत कम्युनिस्ट पार्टी गठन गरेर बढ्ने भनेर लगभग सहमति बनिसकेको बुझिएको छ। उपचारका क्रममा रहेका एमाले वरिष्ठ नेता झलनाथ खनालसँग पनि नेपाल र प्रचण्डले सम्पर्क गरिरहेको बुझिएको छ भने उनीहरू पनि बृहत कम्युनिस्ट पार्टी बनाएर जाने पक्षमा देखिएको छ। दर्शकबिन, यसैबीच नवनिर्वाचित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। यसैबीच सर्वोच्च अदालतको परमादेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई हिजो प्रधानमन्त्री पदमा नियुक्त गरेकी छन् भने प्रधानमन्त्री देउवाले विश्वासको मत लिँदा नेकपा एमालेको माधव कुमार नेपाल पक्षले सहयोग गर्ने बताइएको छ। यसैबीच देउवालाई प्रधानमन्त्री बनाउन र केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट बहिर्गमन गराउनमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको ठूलो भूमिका रहेको छ भने नेता नेपालको चट्टानी अडानकै कारण देउवाको प्रधानमन्त्री पदमा सत्तारोहण सफल भएको छ। दर्शकबिन, यसैबीच सकभर सिङ्गो एमालेलाई नै विश्वासको मत दिन लगाउने बताइएको छ भने नभए आफूहरूले शेरबहादुर देउवालाई विश्वासको मत दिने नेपाल पक्षका केन्द्रीय सदस्य मेटमणि चौधरीले जानकारी दिएका छन्। एमालेको नेपाल पक्षका 23 सहित 146 सांसदहरूले हस्ताक्षर गरेर सर्वोच्च अदालतमा रिट हालेपछि प्रधानमन्त्री पदबाट केपी शर्मा ओली पदमुक्त भएका थिए भने यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई माधव कुमार नेपाल पक्षले विश्वासको मत दिने बताइएको छ। दर्शकबिन, यसैबीच यता केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालुवाटार छोडेका छन्। बस्नेतको नेतृत्वमा 2000 गाडी र 3000 मोटरसाइकल र्यालीको स्कटिङ गर्दै तयारी भइरहेको छ भने निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सरकारी निवास बालुवाटार छोड्ने भएका छन्। झण्डै 3.5 वर्षपछि ओलीले बालुवाटार छोड्न लागेका हुन्। उनले बिहान 11 बजे निजी निवास भक्तपुर स्थित बालकोट जाने तयार भएको छन् भने ओलीलाई भातृ संगठन युथ फोर्स र राष्ट्रिय युवा संघ नेपालले स्कटिङ गरेर बालुवाटारदेखि बालकोटसम्म पुर्याउने कार्यक्रम तयार गरिएको छ। महेश बस्नेतको संयोजकत्वमा 2000 गाडी र 3000 मोटरसाइकलको ले ओलीलाई स्कटिङ गरेर बालकोट पुर्याउने कार्यक्रम तय भएको छ भने ओली मंगलबार नै सिंहदरबारबाट बिदा भइसकेका छन्। सोमबार सर्वोच्च अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेपछि देउवा संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री पदमा मंगलबार प्रधानमन्त्री नियुक्ति भएका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालले बाबुराम भट्टराई उपेन्द्र यादव समूह अहिले नै शेरबहादुर देउवा नेतृत्वको सरकारमा नजाने बताएको छ। जसपामा महन्त ठाकुर पक्षसँग विवाद कायमै नै रहेको अवस्थामा अहिलेको अवस्थामा पार्टी सरकारमा सहभागी नहुने बताइएको छ भने जसपा नेता राजेन्द्र प्रसाद श्रेष्ठले पहिला पार्टीको आधिकारिकता सम्बन्धी विवाद छिटो टुङ्ग्याउन पहल गर्ने र त्यसपछि सरकारमा सहभागिता बारे टुङ्गो लगाउने निर्णय भएको बताएका छन्। जसपा आधिकारिकता विवाद हाल निर्वाचन आयोगमा विचाराधीन रहेको छ भने आयोगको इजलासले यसबारेमा फैसला गर्ने भएको छ। दर्शकबिन, यता भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमालेका नेता शङ्कर पोखरेलले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावलाई प्राथमिकता दिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले मुख्यमन्त्री पोखरेलले देउवाले अर्थमन्त्रीको तुलनामा गृहमन्त्रीमा जोड दिनुको अन्त्यार्थ प्राथमिकतामा चुनाव रहेको जिकिर गरेका छन्। नवनियुक्त प्रधानमन्त्रीले अर्थमन्त्रीको तुलनामा गृहमन्त्री जोडिनुको अत्यर्थ अब चुनावमा प्राथमिकता बन्यो भन्ने सन्देश दिनु हो भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। देउवाले अर्थमन्त्रीको जिम्मेवारी माओवादी नेता जनार्दन शर्मालाई दिएका छन् भने गृहमन्त्री आफू निकट नेता बालकृष्ण खाँडलाई बनाएकोमा उनले यस्तो टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको बैठक अघि नै अध्यादेश ल्याउने कुराले फेरि नेपालको राजनीतिक बेर त तातिरहेको छ। एक हप्ताभित्र संसदको बैठक अनिवार्य रूपमा बस्नुपर्ने सर्वोच्च अदालतको आदेश हुँदा हुँदै संसदलाई छलेर दुई अध्यादेशहरू ल्याउने तयारी भएको बताइएको छ भने प्रधानमन्त्री देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितको सहमतिमा अध्यादेश ल्याउने तयारी भएको हो भने दुवै अध्यादेश एकैसाथ आउँछन् कि आउँदैनन् भन्ने यकिन भइसकेको भने नरहेको अवस्था रहेको छ। स्रोतका अनुसार एउटा अध्यादेश ओली सरकारले गरेका संवैधानिक नियुक्तहरूको एकमुष्ट खारेजीका लागि र अर्को अध्यादेश दल विभाजनको व्यवस्था सम्बन्धी ल्याउन लागि छ भने नेकपा एमालेमा माधव कुमार नेपालको अवस्था हेरेर मात्र दल विभाजन सम्बन्धी अध्यादेश ल्याइने स्रोतले बताएको छ। यस अघिका प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक परिषदको बैठकमा बृहत बहुमत सदस्यको उपस्थिति भए पुग्ने गरी संशोधन गरेका थिए। यही संशोधनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र अख्तियार आयुक्तहरू, निर्वाचन आयोग र अन्य संवैधानिक आयोगहरूका 3 दर्जन भन्दा बढी व्यक्तिहरू नियुक्त गरिएका छन्। यसैबीच संवैधानिक नियुक्त खारेजीका लागि संविधान संसदमा विधेयक पेश गरेर बहुमतले पारित गर्ने विधान विधिले काम गर्छ कि गर्दैन भन्ने यकिन छैन कि संवैधानिक पदाधिकारीहरू एकपल्ट नियुक्ति भइसकेका उनीहरूलाई हटाउन 2/3बाट बहुमतले मात्र महाभियोग लगाउन सक्ने कानुनी व्यवस्था छ र यी नियुक्तिको भागबण्डमा तत्कालीन विपक्षी दलका नेताहरू देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समेत सामेल थिए। प्रधान न्यायाधीश राणाले अख्तियार र निर्वाचन आयोग दुवैमा आफू निकट र नातेदारलाई नियुक्त दिलाएका थिए भने यस विरुद्ध सर्वोच्च अदालतमा परेको रिट पनि पेशी चढ्ने पालो नपाई अल्पत्र अवस्थामा रहेको छ। यसैबीच अध्यादेश ल्याएर संवैधानिक नियुक्ति सबै खारेज गरिने भएको छ भने नेपालले पार्टी फुटाउन समेत सजिलो बनाउने बताइएको छ। दर्शकबिन, यसैबीच बहिर्गमनको पीडाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट मुक्त हुनु अघि मंगलबार देशवासीको नाममा सम्बोधन गर्दै आक्रोशै आक्रोश पोखेका छन्। दर्शकबिन, यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छोडेर आफ्नो निवास बालकोटतर्फ लागेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदार काठमाडौँ विशेष अदालतमा उपस्थित भएका छन्। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि अदालतले उपस्थितिका लागि गच्छेदारलाई आदेश दिएको थियो, तर गच्छेदार अदालतमा उपस्थित भएका थिएनन्। अदालतले गच्छेदारको ठेगाना नभेटेको भन्दै म्याद ताकेता समेत गरेको थियो भने यति बेला उनी अदालतमा उपस्थित भएका छन्।